नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2026 फेब्रुअरी 6 देखि 22, Milan Cortina, Italy. Motto it's your vibe. सहभागी राष्ट्र 92। प्रथम नर्वे 18 स्वर्ण 12 रजत र 11 काँस्य गरी 41 पदक। द्वितीय अमेरिका 12 स्वर्ण 12 रजत र 9 काँस्य गरी 33 पदक। तृतीय नेदरल्यान्ड्स 10 स्वर्ण 7 रजत र 3 काँस्य गरी 20 पदक। पदक तालिका प्रमुख 15 राष्ट्र। क्रमसङ्ख्या राष्ट्र स्वर्ण रजत काँस्य जम्मा पदक। 1 नर्वे 18 स्वर्ण 12 रजत 11 काँस्य जम्मा 41। 2 अमेरिका 12 स्वर्ण 12 रजत 9 काँस्य गरी 33। 3 नेदरल्यान्ड्स 10 स्वर्ण 7 रजत 3 काँस्य गरी 20। 4 इटाली 10 स्वर्ण 6 रजत र 14 काँस्य गरी 30। 5 जर्मनी 8 स्वर्ण 10 रजत र 8 काँस्य गरी 26। 6 फ्रान्स 8 स्वर्ण 9 रजत र 6 काँस्य गरी 23। 7 स्विडेन 8 स्वर्ण 6 रजत र 4 काँस्य गरी 18। 8 स्विजरल्यान्ड 6 स्वर्ण 9 रजत 8 काँस्य गरी 23। अस्ट्रिया 5 स्वर्ण 8 रजत र 5 काँस्य गरी 18। 10 जापान 5 स्वर्ण 7 रजत र 12 काँस्य गरी 24। 11 क्यानाडा 5 स्वर्ण 7 रजत र 9 काँस्य गरी 21। 12 चीन 5 स्वर्ण 4 रजत र 6 काँस्य गरी 15। दक्षिण कोरिया 3 स्वर्ण 4 रजत र 3 काँस्य गरी 10। 14 अस्ट्रेलिया 3 स्वर्ण 2 रजत र 1 काँस्य गरी 6। 15 बेलायत 3 स्वर्ण 1 रजत र 1 काँस्य गरी जम्मा 15। प्रश्न नम्बर 2, अभियान रत्न सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुन्? ख्यातिप्राप्त अभिनेता स्वर्गीय सुनिल थापा मरणोपरान्त। नेपाल फिल्म सोसाइटी अभियान र ग्लोबल नेपाली फिल्म अवार्ड LLC को संयुक्त बैठकले अभिनेता थापालाई मरणोपरान्त सो अवार्डबाट सम्मानित गर्ने निर्णय गरेको हो। ग्लोबल नेपाली फिल्म अवार्डको आगामी समारोहमा थापालाई मरणोपरान्त ग्लोबल दीर्घ साधना सम्मानबाट सम्मानित गरिने निर्णय पनि गरिएको छ। आगामी वर्षदेखि प्रत्येक ग्लोबल नेपाली फिल्म अवार्ड समारोहमा विशिष्ट चलचित्रकर्मीलाई प्रदान गरिने नयाँ सम्मानलाई सुनिल थापा स्मृति सम्मान नामाकरण गर्ने निर्णय समेत गरिएको हो। प्रश्न नम्बर 3, सरकारले 50 करोड रुपियाँ माथिको विदेशी लगानी पनि अब स्वचालित मार्गबाट नै गर्न सकिने गरी नयाँ नियम कहिले ल्याएको हो? विक्रमसम्म 2082 फागुन 4 गते राजपत्रमा प्रकाशित। सरकारले विदेशी लगानी स्वीकृतिका लागि यसअघि रहेको 50 करोड रुपियाँसम्मको सीमा हटाएर जतिसुकै ठूलो पुँजीको लगानी पनि स्वचालित मार्ग अनलाइनबाटै स्वीकृत गर्न सकिने व्यवस्था गरेको छ। अनलाइन प्रणालीबाट प्राप्त हुने स्वीकृति पत्रकै आधारमा कम्पनी, भ्याट तथा प्यान दर्ता प्रक्रिया सहज हुनेछ, जसले गर्दा लगानी प्रस्तावका लागि मात्र उद्योग विभाग धाउनुपर्ने बाध्यता अन्त भएको छ। 2081 वैशाखदेखि लागू भएको यस स्वचालित प्रणाली मार्फत आर्थिक वर्ष 2082-83 को माघसम्म 942 वटा परियोजनामा 2 अर्ब 34 करोड रुपियाँ बराबरको विदेशी लगानी प्रतिबद्धता आइसकेको छ। पर्यटन लगायतका अन्य उद्योगका लागि विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपियाँ यथावत राखिएको छ, तर सूचना तथा प्रविधि उद्योगको हकमा भने कुनै न्यूनतम सीमा तोकिएको छैन। प्रश्न नम्बर 4, युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 कसलाई प्रदान गरियो? नृपेन्द्रलाल श्रेष्ठ। भारतको नयाँ दिल्लीस्थित भारतीय विद्यापीठ र सार्क जर्नालिस्ट फोरम इन्डिया च्याप्टरद्वारा श्रेष्ठलाई सो पुरस्कार प्रदान गरिएको हो। श्रेष्ठसँगै भारतका शशिभूषण कुमारलाई पनि सम्मानित गरिएको छ। प्रश्न नम्बर 5, दक्षिण एसियाली मुलुक बङ्गलादेशको नयाँ प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन्? तारिक रहमान। सन् 2026 फेब्रुअरी 17। बङ्गलादेश राष्ट्रिय पार्टी बीएनपी अध्यक्ष तारिक रहमान बङ्गलादेशको नयाँ प्रधानमन्त्री बनेका हुन्। उनले राष्ट्रपति मोहम्मद साहाबुद्दिनद्वारा संसद भवनमा पद तथा गोपनीयताको शपथ लिएका छन्। बीएनपी संसदीय दलद्वारा उनलाई सोही दिन बिहान दलको सर्वसम्मत नेता चयन गरिएको थियो। सन् 2026 फेब्रुअरी 12मा सम्पन्न निर्वाचनमा बीएनपीले दुई तिहाईभन्दा धेरै मत ल्याएको थियो। तारिक रहमानका बुवा जियाउर रहमान बङ्गलादेशका पूर्व राष्ट्रपति तथा बङ्गलादेशका नेसनलिस्ट पार्टी बीएनपीका संस्थापक थिए भने आमा खालिदा जिया बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री थिइन्। तारिक रहमान करिब 17 वर्ष लन्डनमा निर्वासित जीवन बिताई सन् 2025 डिसेम्बरमा मात्र स्वदेश फर्किएका थिए। प्रश्न नम्बर 6, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? बाल जोशी, नेपाली मूलका अमेरिकी धावक। सन् 2026 जनवरी 31मा अन्टार्क्टिकाबाट सुरु भएको म्याराथन फेब्रुअरी 6मा अमेरिकाको मायामीमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 7, एआई इम्प्याक्ट समिट 2026को आयोजना कहाँ गरियो? नयाँ दिल्ली, भारत। सन् 2026 फेब्रुअरी 16देखि 21।
अमेरिका, चीन, रुस र युरोपेली सङ्घ लगायत 88वटा देश र संस्थाद्वारा ऐतिहासिक नयाँ दिल्ली डिक्लेरेसन अन एआई इम्प्याक्टमा हस्ताक्षर भएको छ।
प्रश्न नम्बर 8, देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 9, नेपाली साहित्यमा आँसु कविको उपाधिबाट कसलाई चिनिन्छ? शम्भुप्रसाद ढुङ्गेल। प्रश्न नम्बर 10, अर्थ मन्त्रालयद्वारा विक्रम सम्वत 2082 माघ 27मा प्रस्तुत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा मुलुकको आर्थिक वृद्धि कति हुने संशोधित अनुमान रहेको छ? 3.5%। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत कुल गार्हस्थ उत्पादन जीडीपीको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरेको थियो। अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा गर्दै बजेट आकार घटाएसँगै आर्थिक वृद्धिको लक्ष्य पनि संशोधन गरिएको हो। गत आर्थिक वर्षमा वृद्धिदर 4.6% रहेको अनुमान छ। चालु आर्थिक वर्षमा सरकारले 19 खर्ब 64 अर्ब रुपियाँको बजेट विनियोजन गरेको थियो। अर्थ मन्त्रालयले 19 खर्बको बजेटलाई 16 खर्ब 88 अर्ब रुपियाँमा झारेको छ। प्रश्न नम्बर 11, प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलागिरी वा दोलाद्रिगिरी। प्रश्न नम्बर 12, अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22। प्रधान कार्यालय कायरो, इजिप्ट। प्रश्न नम्बर 13, कोशी प्रदेशद्वारा लगानी सम्मेलन आयोजना कहिले गरियो? विक्रम सम्वत 2082 वैशाख 18 र 19। सम्मेलनमा कोशी पोर्टवे, रानी भेडेटार, बराह क्षेत्र केबल कार, ग्रिन हाइड्रोजन लगायत 71 परियोजना प्रस्तुत भएका थिए। 51 परियोजनाका समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको छ। औद्योगिक उत्पादन क्षेत्रमा 42.49% र पूर्वाधार तथा सहरी विकास क्षेत्रमा 39.13% लगानी प्रतिबद्धता आएको छ। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र स्वास्थ्य क्षेत्रका परियोजनाले पनि उल्लेख्य चासो पाएका छन्। प्रश्न number 14, Newbiz Business Woman Summit and Award 2026मा Lifetime Achievement in Women अन्ट्राप्रेन्योरसिपबाट सम्मानित हुने महिला उद्यमी को हुन्? कमला श्रेष्ठ, नेपालकै प्रथम beautician. Special Recognition for Contribution on Women अन्ट्राप्रेन्योरसिपबाट शान्ति चड्डा, संस्थापक अध्यक्ष, महिला उद्यमी महासङ्घ नेपाल पुरस्कृत भएकी छन्। कार्यक्रममा विभिन्न सात विधामा 13 जना महिला उद्यमी सम्मानित भएका छन्। प्रश्न नम्बर 15, 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 फागुनको उपाधि कसले जितेको छ? जुलियस मुरिउकी बाहोम, केन्याली धावक, 2 घन्टा 23 मिनेट 39 सेकेन्ड। पुरस्कार राशि 4 लाख रुपियाँ। द्वितीय गजेन्द्र राई, 2 घन्टा 24 मिनेट 47 सेकेन्ड, पुरस्कार राशि 2 लाख रुपियाँ। तृतीय हरिकुमार रिमाल, 2 घन्टा 27 मिनेट 18 सेकेन्ड, पुरस्कार राशि 1 लाख रुपियाँ। निर्धारित दूरी 42.195 किलोमिटर। प्रश्न नम्बर 16, आइसिसी टी20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वकै कान्छो खेलाडी को बनेका छन्? युवराज समारा, क्यानाडा, उमेर 19 वर्ष 141 दिन। 10औं संस्करणको आइसिसी टी20 विश्वकप क्रिकेटमा समाराले न्युजिल्यान्ड विरुद्ध 110 रनको शतकीय इनिङ्स खेलेका। प्रश्न नम्बर 17, भारतद्वारा पशुपतिनाथ वैद्यनाथ हाई स्पिड करिडोर बनाउने घोषणा कहिले गरिएको हो? सन् 2026 फेब्रुअरी 10। पशुपतिनाथ र झारखण्ड स्थित वैद्यनाथ मन्दिर जोड्ने सो मार्गको लम्बाइ 250 किलोमिटर हुनेछ। प्रश्न नम्बर 18, नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो? विक्रमसम्म 2017 फागुन 7 गते। अर्धसाप्ताहिक प्रकाशन आरम्भ विक्रमसम्म 2000 असोज 29 गते मङ्गलबार र शुक्रबार। सातामा 3 पटक प्रकाशन आरम्भ विक्रमसम्म 2003 पुस 8। प्रश्न नम्बर 19, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखियो? विक्रमसम्म 2081 माघ 14, सन् 2025 जनवरी 27। नेपाली आकाशमा 6वटा ग्रह एउटै लहरमा लस्करै देखिएका थिए। प्रश्न नम्बर 20, नेपाल र भारत बीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2082 फागुन 6।
भारतसँग पहिलो पटक पारस्परिक कानुनी सहायता सम्झौतामा हस्ताक्षर भएको हो।
यस सम्झौताले अन्तर्देशीय अपराधको संयुक्त अनुसन्धानदेखि एक अर्का देशबाट प्रमाण आदानप्रदानलाई बाटो खुल्ने जनाइएको छ। सम्झौताका लागि 2082 असोज 30 मा बसेको मन्त्रिपरिषद बैठकद्वारा स्वीकृति प्रदान गरिएको थियो।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।